मोमो है साथीहरू, मोमो। साथी मेरो सिद्धान्त चावडा पाउनु भयो हाम्रो घरको काम देखेर चावडा। हाम्रो घरको जेठी लिडर पछाडि भ्लगमा के भन्न चाहनुहुन्छ तपाईँले?
थाकेछु भन्न चाहन्छु।
यो चाहिँ आमाको भेज। हेलो साथीहरू, good morning, welcome back to my next vlog. अनि आज चाहिँ भ्यालेन्टाइन डे भएर हामीले भ्यालेन्टाइन डेको स्पेसल गर्न लाग्छौँ है घर। आज चाहिँ हाम्रो घर दिदी, म, भान्जी, हामी सबै परिवार छौँ आज। आज हाम्रो घर पपुलेसन एकदम हाई छ, त्यही भएर हामीले चाहिँ मोमो बनाउने प्लान बनाइरहेको छौँ साथीहरू। अब चाहिँ हामी एकछिनमा कुखुरा सुखुरा काट्छौँ, यताउति गर्छौँ, त्यही भएर सरसफाइ गरिसकेँ मैले है साथीहरू। हामीले खाना खाएर प्लान गरेको दिउँसोको खाजाको लागि होइन। अनि भोलि फेरि शिवरात्रि हो, दिदीहरूको व्रत, अनि बेलुका 5 बजे घाम डुबेपछि फेरि मासु लसुन प्याज खान्नन्। अनि त्यही भएर हामीले अब चाहिँ साथीहरू त्यही भएर अब सुरु गर्न लाग्यो बनाउने कार्यक्रम। ल हेर्दै गरौँ है साथीहरू के के हुन्छ, मोमो ब्लग कस्तो हुन्छ। ल साथीहरू अब सिधै कुखुरा बनाउने बेला भेटौँ। ल ल साथीहरू अहिले चाहिँ हाम्रो मोमो बनाउनलाई कुखुरा काटिसक्यो हामीले आमा छोरा मिलेर। भ्यालेन्टाइन डेको उपलक्ष्यमा हामीले आज घर पार्टी छ हाम्रो पुरै फ्यामिली मोमो खाने प्रिपरेसनमा। मम्मीले मोमो कि मोमो भन्नुभएको थियो, त्यही भएर
घरका जानसित खाना पर्यो नि भनेर एक्लै त खाइन्थ्यो नि।
अर्की लिडर आयो हाम्रो घरकी जेठी लिडर पछाडि। भ्लगमा के भन्न चाहनुहुन्छ तपाईँले?
थाकेछु भन्न चाहन्छु।
थाकेको अवस्थामा चाहिँ हेरौँ सामान मात्रै लिएर आएर। ल साथीहरू हाम्रो मोमो भ्लग हेर्दै गर्नु होला। अहिले चाहिँ हामी कुखुरा बनाउँदैछौँ। ल साथीहरू अहिले चाहिँ हाम्रो प्रिपेरेसन हुँदैछ। भेज टोली त्यता त्यता पनि देखाइदिनु न। मम्मी हो हाम्रो क्यामेराम्यान, त्यही भएर सिकाउँदै गर्नु पर्यो। भेज आमाले चाहिँ चिकन खानुहुन्न, त्यही भएर आमालाई भेज त्यता छुट्टै नछोइकन, अनि मैले चाहिँ यता चिकनको किमा बनाउन गइरहेको छु। यो पहिला फलफल निकाल्छु अनि मिक्सरमा घुर्र पारेर यसको किमा बनाउने हो। ल मोमो भ्लग
त्यहाँ अर्को ठुलो छ,
मम्मीलाई फेरि सुरुवात गर्न आउन, सुरु मैले गर्दैछु, फेरि मम्मीले आफैले कन्टिन्यू एउटा भ्लग चाहिँ बनाइदिनुहुन्छ।
ल ल ल बन्द गरिहाल्नु।
म ल मम्मी बन्दा लिन जान लाउनु भयो।
ठुलो छ।
ल हाम्रो क्यामेराम्यानको कमी भएर आज चाहिँ हाम्रो फ्यामिली हो क्यामेराम्यान। ल अहिलेलाई बाई बाई एकछिनलाई।
बाई बाई।
साथीहरू हाम्रो प्रोसेस यस्तो हुँदैछ, किमा बन्दैछ है, सब मेहनत गर्दैछन् आफ्नो आफ्नो ठाउँमा। मेरो काम पिठो मुछ्ने हो, धेरै लामो पनि देखाउनु हुन्न, फेरि लामो भयो भने मजा आउन्न सबै कुरा।
किमा बनाएको बनाएनस्?
अनि म थिइनँ, यिनीहरूले बनाउनु भएन, दुइटै बिजी। म अदुवा लिन गएको थिएँ साथीहरू, अब पिठो मुछ्नु पऱ्यो। अदुवा लिएर आएँ मैले 50 रुपियाँको घरको अर्ग्यानिक अदुवा। हाम्रो घरको मिक्सर चल्यो है साथीहरू। ल ल अब मोमोको डल्ला बनाउँदै गर्दा अब सबै कुरा बिस्तारै बिस्तारै यति यति देखाउनु पर्छ, धेरै देखाउने हेर्दैनन्।
यहाँ त, यहाँ त ठुल्ठुला गर्दा त।
ल साथीहरू हेर्दै गरौँ है मोमो भ्लग। ल साथीहरू अहिले हाम्रो काम बढ्दैछ अघि, यो अब रेडी हुन लागिसक्यो। मैले पिठो मुछेर पनि भ्याएँ, यहाँ छोपेर राखेँ। अब यहाँ क्यामेराम्यानको कमी भएर देखाउनु मिलेन। यहाँ यो होस्, यहाँ झाल्दैछ इन्दिराले। अब यसलाई मुछेर यो चाहिँ आमाको भेज, यो चाहिँ हाम्रो चिकन हो। हाम्रो आमा चाहिँ खानुहुन्न मासु, त्यही भएर छुट्टै छुट्टै दुई थरी मान्छेले गर्नुपर्छ। यहाँ चाहिँ खोर पुरै भिडभाड छ। आज फेरि गाई ब्याएर हाम्रो भुन्टी गाई, हाम्रो गाई बिहा है साथीहरू, सानो बाछी। मम्मीको काम गाईमा, त्यही भएर क्यामेराम्यान हामी चारजना, मम्मीले तिन चारवटा मान्छे पाउनु भएको, चारवटा मान्छे पाएर एउटा विदेश छ, चारवटा पाएर तिनजना हुँदाखेरि नि यहाँ घरमा मान्छेको कमी, कामदार मान्छेको कमी भएको मान्छे हामीले पाँचवटा जति पाउनु पर्ने रहेछ साथीहरू कामदार पाउनको लागि।
अब मेरो बुढी आयो बाँकी छ भन्न।
होइन, अब यसले एउटा पाए, यसले चारवटा पाउँछ दिदीले, अब छोरी दिदी हो यो, यसले चारवटा पाउँछ। अब इन्दिराले पनि चारवटा, लगभग चारवटा पाउनुपर्छ।
अनि इन्दिराले नि
यसरी मोमो खाने भयो, चारवटा पाए। अब एउटा
जोत्ने अनि त्यतिले तिनवटा पायो।
यिनीहरूले सबैले पाँच पाँचवटा पायो भने त 15वटा हुन्छन् मेरा भान्जा भान्जी, म त लुट्टिन्छु साथीहरू त्यसरी। ल साथीहरू अब मुसेर डल्लो बनाउने बेलामा भेटौँ। ल ल साथीहरू यो पनि झ्वाइँ भयो है हाम्रो किमानी। अब यसलाई म मोलेर रेडी गर्दैछु। अब ल साथीहरू हेर्दै गरौँ है सबैजनाले मोमो भ्लग। मोमो बनाउनु कति गाह्रो हुँदो रहेछ देख्दै हुनुहुन्छ तपाईँहरूले साथीहरू। ल गाह्रो छ मोमो खान मात्रै मिठो हुने, बनाउनु बडा गाह्रो हुन्छ। ल साथीहरू हेर्नु है किमा मिठो होला जस्तो, बास्ना त बडा मिठो। आहा वाह। ल ल साथीहरू हाम्रो सुरु भइसक्यो है। मैले यत्रो यत्रो बनाएको थिएँ पेडा, भएन भन्नु हाम्रो मालिकनीले, अनि म यहाँ आफै आउँछु मैदानमा भनेर। वा मोमो ल दिदीले बनाएको अर्ग्यानिक मोमो ल हेर्नुहोस् साथीहरू कस्तो भयो, भेराइटी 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 छ है साथीहरू यहाँ।
तेलको हाँडो यता ल्यायो नि त रामा, ए रामा अरे।
ल मोमो खान आम है साथीहरू, मोमो खान आम।
तैँले रोटी खान गएर भोलिपल्ट कुमार के अरे यहाँनिर आन्टीले यहाँनिर रोटी खानु पऱ्यो,
तपाईँले यो पहेँलो खानुहुन्छ र?
ल
यस्तो भिडियो बनाएको रोटी छैन।
मम्मी, तपाईँले पहेँलो खाने हो?
तैँले खा।
इन्दिराले भान्जीलाई खिलाउँदैछ यहाँ।
खाने त्यसले त्यता।
ए ल साथीहरू यहाँ धेरै हल्ला भयो, हेर्दै गरौँ है मोमो भ्लग, हेर्दै गरौँ है साथीहरू, मोमो भ्लग हेर्दै गरौँ, सबैजनाले हेरौँ मोमो भ्लग। साथीहरू मैले चाहिँ गाई ब्याएको ब्याउती हालेको खाजा, ए हेर्नु तिनवटा पाएको चारवटा पाएको फाइदा, एउटा विदेश हुँदा नि यहाँ कुलीको कमी छैन हाम्रो घर, त्यही भएर अझै त छ, त्यहाँदेखि चारवटा पाउँदा नि यस्तो कमी छ भने चाहिँ दुईवटा पाएको कति घाटा लाउँदो रहेछ मम्मीलाई।
कमी छ भन्न।
मोमो खानु पाउनुहुन्थेन मम्मीलाई।
त्यही भएर गाई जब हजुरहरूले विचार गर्नुहोस् कतिवटा सन्तान
दुईवटा छोरछोरी पाउने होइन, चारवटा कम्तीमा पनि चारवटा चाहिँ पाउनै पर्छ साथी। मेरो सिद्धान्त चारवटा पाउने भयो। हाम्रो घरको काम देखेर चारवटा भन्दा कम पाएर त हुन्न, चारवटा चाहिँ पाउनुपर्छ साथीहरू। मोमो यसरी
काम फेरि हाम्रै घरमा मात्र हुन्छ जस्तो लाग्छ मलाई त।
मोमो चाहिँ खानुपर्छ है।
अरू सबै चिलमै बसिरहेको हुन्छ है।
सबै डुल्न हिँड्छन् हेर्न।
ल साथीहरू ब्याउती नै खानुपर्छ, अर्ग्यानिक ब्याउती हो यो हाम्रो घरको।
बस्छ भने हाम्रो घरको चाहिँ के हो के हो र मनकै गर्छ नि।
बिरालो के छ तिम्रो खबर? हाम्रो घरको बिरालो।
एउटा मात्र गर्नु के सबै मिल्ने अन्त भ्याइन्छ।
ल साथीहरू ल है मोमो खान आम हाम्रो घर, मोमो खान आम हाम्रो घर साथीहरू।
यिनीहरूले त्यस्तो बनाएर हो पहिल्यैदेखि।
गाई गोठतिर हेर्छन्।
ल साथीहरू आमै हामी लोड भइसक्यो हाम्रो मोमो, चटनी पुरै रेडी छ। मोमो नि अब 15 मिनटमा पाक्छ, सबैजना आमै खान। हाम्रो आमाको भात पाएको है। आमा कस्तो भयो?
मिठै हो, मिठै भयो।
मिठो भयो? बेलुकाको साटो नि हो है यो, फेरि भातको साटो त धेरै खानुभयो भन्नु होला फेरि साथीहरू। ए यिनीहरू चाहिँ भेज चाख्दैछन् कस्तो भयो भनेर, भेराइटीवाला। ल है साथीहरू मोमो खान आमा है आमा, मोमो खान लोकेसन पठाइदिनु त आमा, कहाँ खान, कहाँ बोलाउने मोमो, कहाँ पाकेको यो मोमो, कहाँ छ नि है?
यहीँ पाकेको। चुला देवीथाना।
देवीथाना घर।
7225 देवीथानमा हो, मोमो खाने भए आउनु होला होइन आमा?
अँ।
वा वा कस्तो हो मम्मी?
दामी।
दामी, मिठो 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 हो। ल तपाईँको साथीहरूले अस्ति रोटी खानु आउँछु आउँछु भन्थ्यो, मोमो खानु बोलाउने हो क्या तपाईँको साथीहरूलाई?
ल ए बालुकाले फोन गरेर गरा चलाउँदैन, विदेशबाट आएर त यस्तो रोटी हालेको थियो मलाई थाहा छैन, मैले त विदेशै छ भने
बाबाले पनि खाँदै हुनुहुन्छ मोमो यहाँ सबले, आमाले पनि खाँदै हुनुहुन्छ। ऊ भेज मोमो हो यो। अब हाम्रो चिकन मोमो पाक्दैछ साथीहरू। ल साथीहरू अहिले चाहिँ मैले खान लाग्छु है। मैले चाहिँ अहिले खाइनँ किन भन्दा अहिले म बल खेल्न गएँ, दुईवटा तिनवटा चाखेको थिएँ, खाने मन लागेन। अनि अहिले खाना खाने टाइममा ए हाम्रो स्प्राइट मसला अनि मोमो लिएर बसेँ। हाम्रो चाहिँ सब बाहुबली मोमो, सानोतिनो मोमो छैन है। ल साथीहरू मैले चाख्छु अब है। अब बल खेलेर थाकेर मस्त मोमो खाने भनेर आएको छु, अब ड्याम्म मोमो खान्छु। ल साथीहरू हेरौँ है, हेर मोमो खाएको यस्तो हुन्छ है साथीहरू। हाम्रो घरको मोमो चाहिँ यत्रो बाहुबली मोमो मात्रै सबै। वाउ मोमो है साथीहरू, मोमो मिठो है साथीहरू, मिठो। ल साथीहरू मैले खाएर पनि सकेँ, मिठो भयो, ड्याम्म भयो। अब मस्त सुतिन्छ भ्लग एडिट गरेर। ल जो जो नयाँ हुनुहुन्छ लाइक कमेन्ट ठोक्नु होला। अनि यो भ्लग कस्तो भयो, के कति कमजोरी छ यसो हेर्नु भयो भने कमेन्ट हान्नु होला। ल साथीहरू म भ्लगलाई यहीँ बाई बाई गर्दै अब हामी अर्को भ्लगमा भेटिन्छौँ। बाई बाई साथीहरू, see you in next vlog.